एक प्रकारको पसिना उत्पन्न भइदिएर भनेको भुत्ला बटारिएको थियो र धेरै ढिला भएन, म आइहालेर मैले आफूले सके जस्तो आफ्नो दिमागले भ्याए काम गरेर जे होस् कुखुराहरू अहिले स्वस्थ छ। यिनीहरू नर्मल्ली यिनीहरू 1 केजी छेउछाउ छ। एभरेजमा भनेको यिनीहरू आज 800 ग्राममा पुगेको छ। यिनीहरू 800-900 ग्राम जति छ एभरेजमा भने हामीले। अनि ठुलो हुँदै गइसके पछाडि भनेको मेन हामीले यो जाडो मौसम भनेको सक्खर दिन आवश्यकता छ। सक्खरको लागि म अर्को भिडियो बनाइदिनेछु। र हामीले कुखुरा व्यवसाय गर्दाखेरि भनेको जस्तै अब यो जाडो मौसम छ, जाडो मौसममा भनेको गर्मीमा जस्तो हामीले धेरै चारो रेस्ट राख्नु हुँदैन। र हामीले कसरी रेस्ट राख्ने भन्नुहुन्छ भने जस्तै अब हामीले ठ्याक्क क्यालकुलेसन गरेर यो चारो भनेको तपाईँको 12 बजीतिर सकिने तरिकाले हामीले हाल्नुपर्छ। र 12 बजे यो मेरो चारो सकिन्छ भने यिनीहरूलाई 2 बजेदेखि 3 बजेको बिचमा चारो हालिदिने गर्दछु। र 2 बजेदेखि 3 बजे मैले बिचमा चारो हालिसके पछाडि भनेको 5:30देखि 6 बजे अँध्यारो साँझ पर्दछ। साँझ पर्नुभन्दा अगाडि यिनीहरूलाई पर्याप्त मात्रामा पानी, रातभरिको लागि पानी र रातभरिको लागि चारो हामीले रात पर्नुभन्दा अगाडि हालिसक्नुपर्नेछ। र जब तपाईँको 5:30देखि 6 बजे अँध्यारो हुन्छ, अँध्यारो भइसकेपछि अरू 2 घन्टा हामीले रेस्ट राखिदिने। हुन त यता 3 घन्टा, उता 2 घन्टा, 5 घन्टा, 6 घन्टा एउटै रेसियोमा पर्छ। गर्मीमा भनेको कन्टिन्यू उनीहरू 6 घन्टासम्म नखाइ बस्थ्यो भने जाडोमा भनेको चाहिँ धेरै हामीले भोको राख्नु हुँदैन। हामीले थोरै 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 उनीहरूलाई भोक पनि नहोस्, तर उनीहरूको डाइजेस्टिभ सिस्टम पनि राम्रो होस्, किनकि चारो कन्टिन्यू खाइदियो भने पनि डाइजेस्टिभ सिस्टममा प्रब्लम हुने गर्दछ भने हामीले चारो हल्का ब्रेक गर्नुपर्ने हुन्छ। र रातिको समयमा हामीले 8 बजेतिर बत्ती खोलियो भने सम्पूर्ण कुखुरा उठेर चारो खाइदिने, एकहोरो चारो दिइराखियो भने कुखुरा अल्छी हुने। र हामीले खोरमा हरेकचोटि परिक्रमा गर्नुपर्ने हुन्छ। पानी दिइसक्दा, चारो दिइसक्दा या दिउँसो कुनै बेला आएर घुम्दाखेरि भनेको तपाईँ सर्र घुमिसकेपछि हरेक कुखुरा उठेर चारो पानीमा खाने गर्दछ। जति बेसी चारो पानी खाइदियो उति नै कुखुरा छिटो डेभलप हुने हो। हो यो कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। दबाईले कुखुरा मोटाउने होइन, मेन आफ्नो रहनसहनले, आफ्नो हेरचाहले मोटाउने हो कुखुरा। स्वस्थ दबाईले बनाउने होइन, स्वस्थ भनेको आफ्नो हेरचाह, आफ्नो सँग दुःख परिश्रमले बनाउने हो। र मेन कुरा भनेको जाडोमा भनेको मेन हामीले पाल झार्ने, तर पाल झार्न सँगसँगै भनेको बत्ती यो हिटको पनि आवश्यकता छ। यो चोटि अब मैले न ब्रुडरको पनि मैले यही बल्बबाट मैले 200 वाटको बल्बबाट मैले कुखुरा हुर्काएको, मेरो 21 मोर्टालिटी पुगेको छ। 21 मोर्टालिटी पनि म नहुँदाखेरि भनेको कुखुरा थिचेर सानो चल्लाहरू मर्दैछ, त्यसमा केही छैन। पहिलो हप्तामा चल्ला मऱ्यो भने हामीलाई त्यति घाटा हुँदैन, किनकि जति मैले चल्लामा लगानी गरेको छु मेरो त्यति नै पैसा लस जाने हो। तर तपाईँको जब कुखुराहरू अब यो 1 केजी क्रस हुन्छ, तपाईँको 1.5 किलो पुग्छ, त्यतिखेर कुखुरा मरिदियो भने हामीलाई विशेष घाटा हुने हो, हामीलाई पुरै 100% घाटा लाग्छ। त्यो हुन नदिनको लागि भनेको हामीले पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता यो विशेष ध्यान दिनुपर्छ। तेस्रो हप्तासम्म हामीले गरियो।